अब यो अमृत भण्डारी भर्जिनिया, अहिले हाम्रो कुराकानी उहाँको र मेरो कुराकानी भइरहेको छ सेयरपुर च्यानलमा र मानव शास्त्री हुनुहुन्छ। अब यो अमेरिका आउने मान्छेहरू जुन हुन्छ नि, प्लेन टिकट त अब कुन स्टेट जाने कति जानेमा भर पर्ने भयो वान वे हुँदाखेरि।
हजुर।
अब चाहिँ स्टुडेन्ट समेत जोडेर र अनि डिबीका पनि अब अमेरिका आउन थाले भनेपछि तिनीहरूले प्लेन टिकट चाहिँ $800,000 भनौँ न अहिलेको रेटमा भयो भने अब अमेरिकामै अब उनीहरू पहिलोचोटि आउँदैछ, कोही विद्यार्थी आउँदैछ अथवा कोही डिभी परेर आउँदैछ, कोही परिवार आउँदैछ भने यो अहिले प्लेनबाट आउने मान्छेहरूको कुरा गरिराखेको, अब यो तल्लोबाट आउनेहरूको अर्को क्वेसन राखौँ। तिनीहरूले चाहिँ कति पैसा त्यो अब टिकट काट्ने कुरा एउटा $800,000 भयो होइन, अब त्यसपछि चाहिँ अरू कति पैसा क्यास उनीहरूले डलर चाहिँ बोक्नै पर्ने, अब एक्लै आउँदाखेरि त थोरै बोके नि होला होइन, एउटा विद्यार्थीले कति बोक्नु पर्ला र अनि उसले चाहिँ एउटा परिवारसहित आउने मान्छेहरूले कति बोक्नु पर्ला?
हजुर। यो चाहिँ छुट्टा छुट्टै क्याटेगोरी छ होइन। डिभी र स्टुडेन्टमा चाहिँ धेरै फरक छ। अब स्टुडेन्ट्सको चाहिँ डिपेन्डिङ अन तिनीहरूको फी होइन। सकभर चाहिँ मैले के भन्छु भने स्टुडेन्टहरूलाई एक वर्षको जस्तो कभरेज गर्ने हिसाबले आउनुहोस् भन्छु मैले होइन, यदि अब धेरै नै फी छ भने। र नम्बर वान मैले स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भने अलि आफ्नो स्किल डेभलप गरेर स्कलरसिप लिएर आउनुहोस् भन्छु मैले। सकभर तपाईँले स्कुललाई पैसा बुझाउनु नपरोस्, क्याम्पसलाई पैसा बुझाउनु नपरोस्, आफ्नो अध्ययनलाई पैसा बुझाउनु नपरोस् होइन। त्यो भयो भने तपाईँ 2-4 हजार बोकेर उही डिभीले जति बोकेर आउनुहुन्छ त्यो एक्लै आउँदाखेरि त्यति बोकेर आए कुरा सकिहाल्यो। तर अब स्कुलको चाहिँ फी धेरै छ भने त्यहाँनिर चाहिँ केयरफुल हुनुपर्छ। अब समस्या के छ भने स्टुडेन्टहरूको लागि नम्बर वान तपाईँको चाहिँ बाबाआमाले थुप्रै पैसाहरू खर्च गरिसकेको हुन्छ पढाइमा केमा, अनि त्यसपछि भिसा चाहिँ अप्लाई गर्नको लागि, अनि त्यसपछि यहाँ आउनको लागि चाहिँ ब्याङ्कमा थुप्रै पैसाहरू देखाउनु पर्ने, पैसा सङ्कलन गर्ने, के गर्ने गरिरहेको हुन्छ होइन। अनि नम्बर टू अब उहाँबाट आउँदाखेरि चाहिँ त्यसको अतिरिक्त अब हरेक वर्ष लगभग लगभग कति हुन्छ भने 10देखि 40 हजारसम्मको फीको चाहिँ भारी बोकेर आउनुहुन्छ
यो इयरली हो?
इयरली होइन।
इयरली हजुर।
अब 40,000 फी छ भने अब अमेरिकन एम्बेसीले पनि अब कसरी भिसा दिन्छ थाहा छैन होइन। यहाँ आइसकेपछि अब उसको प्यारेन्ट्सले उहाँबाट कसरी पठाउनुहुन्छ त्यो 40,000, अनि त्यो कभरेज हुन्छ होइन। अब कि त जब 40,000 बुझाउनै सक्नुहुन्छ भने पनि एक वर्षको बुझाइदिनुहोस्, त्यो 40,000 कम्तीमा एक वर्षको चाहिँ बुझाइदिनु भयो भने तपाईँको छोराछोरीलाई चाहिँ सजिलो हुन्छ यहाँ आइसकेपछि होइन। यदि 11, 12 हजार, 13 हजार छ भने त्यो एक वर्षको फी चाहिँ बुझाइदिनुहोस्। त्यो बुझाइदिइसकेपछि त्यो विद्यार्थी यहाँ आउँदाखेरि चाहिँ 2-4 हजार डलर दिएर आए भयो। अनि त्यसपछि आइसकेपछि केही समयपछि उसले चाहिँ 20 घन्टा 22 घन्टा जस्तो त्यो स्कुलमै काम पाउँछ, अनि थोरै पैसाले अब म्यानेज गर्छ। तर अब अर्को अब यो भन्ने कि नभन्ने हुन्छ होइन, अब काम नगरी सुखै छैन क्या नेपाली विद्यार्थीहरू यहाँ आइसकेपछि।
छैन,
काम भनेको गर्ने इलिगल हो,
20 घन्टा जति हप्तामा उनीहरूले लिगल्ली गर्न पाउँछ।
लिगल्ली गर्न पाउँछ, त्यो पनि त्यो क्याम्पसको प्रिमाइसेसभित्र काम गर्नु पाउँछ होइन। अनि अब त्यो बाहेकको पैसा चाहिँ तपाईँको नेपालमा 20-25 लाख खर्च गरेको छ, यहाँबाट बुवा आमालाई चाहिँ यहाँ कमाएर त्यो 20-25 लाख चाहिँ नेपालको बुझाइदिने हो। अनि यहाँ आइसकेपछि नि अब तपाईँलाई पनि अब एक्सपिरियन्स भइसक्यो नि, एउटा घरमा एउटा कोठा लिएर बस्दाखेरि पनि अब ठाउँ विशेष हेरेर अब यहाँ भर्जिनियामा त लगभग 800देखि हजारै लिन्छन् एउटा कोठा होइन। अनि त्यसपछि अब दुईजना विद्यार्थी मिलेर त्यो कोठामा बस्यो भने पनि $500 त महिनाको चाहिँ बस्नको लागि मात्रै बुझाउनु भयो। अनि खाना हेर्नुहोस् अब अहिले हरेक चिज महँगो भइरहेको छ होइन, भनेको कम्तीमा पनि 500देखि 500-600 त तपाईँको खानालाई लाग्छ। गर्दाखेरि 1000-1200 उसले चाहिँ मिनिमम खाना र बस्नलाई मात्रै कमाउनु भयो, ट्रान्सपोर्टेसनको कुराहरू भयो। गर्दाखेरि अब 20 घन्टा काम गर्दाखेरि अब $20 नै दियो भने पनि कति पैसा भयो ल हेर्नु त अब महिनाको होइन।
त्यो त होइन।
अनि त्यो कभर, अनि त्यसपछि अर्को एडिसनल फी भनौँ न वर्षको अब 11,000देखि 40,000सम्मको कुन रेन्जमा आएको छ त्यो कभर, अनि उहाँ नेपालमा चाहिँ ऋण खोजेको त्यो ऋणको चाहिँ यहाँबाट बुझाउने, त्यो एक्सपेक्टेसन राखेर अप्लाई नगर्नुहोस् भन्छु मैले कुनै पनि विद्यार्थीलाई। अब तपाईँ किन हुनुहुन्छ, गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ अमेरिका आउने मन छ भने स्कलरसिप खोज्नुहोस्, फी नलाग्ने ठाउँमा आउनुहोस्, अरू खर्चको म्यानेजमेन्ट चाहिँ तपाईँको 20 आवर्सले नै गर्छ होइन।
अनि अब तपाईँ बिस्तारै काम गर्नुभयो, अब यताउता टाकन टुकन अब उसमा के अरे क्यासमा काम गर्नुभयो भने थोरै धेरै पैसा चाहिँ नेपाल पठाउन सक्नुहुन्छ, तर धेरै स्ट्रेस लिएर नआउनुहोस्। अब डिभी परेको चाहिँ कम्प्लिट डिफ्रेन्ट साइड छ फेरि, होइन?
ल
उहाँहरू चाहिँ आनन्द ढुक्कसँग आए हुन्छ, साथीभाइ छन्, आफ्नो मान्छे छ, अलिकति अब नजिकै मान्छे छ भने त उहाँहरूले खल्तीमा अब 1000-1500 डलर लिएर आए पनि भयो, आएर यहाँ बस्ने ठाउँ छ भने अब काम लगाइदिन्छ, होइन? अर्को महिनाबाट त पैसा आउनु थालिहाल्यो खातामा। अब साह्रै दुःख छ भने ऋण खोजेर धेरै पैसा बोकेर पनि नआउनुहोस्, होइन? अब छैन भने पैसा चाहिँ अब फ्यामिलीसँग आउनुहुन्छ भने 15देखि 20,000 डलर, 25,000 डलर पनि बोकेर आउनुहोस्, पैसा लिएर आएर यहाँ केही फरक परेन, होइन? अब त्यो पनि फेरि अब कति छ, एकजनाले 5,000 कि कति ल्याउनु पाइन्छ, चारजनाको फ्यामिली छ भने 20,000 ल्याउनु पाइयो, होइन?
कहिले 2500 कति थियो गत वर्ष, कहिलेसम्म फेरि चेन्ज भइरहन्छ त्यो समयअनुसार, कहिले 5000 पुर्याउँछ, कहिले 2500मा ल्याएको छ।
हो हो, त्यो चेन्ज भइ
त्यो नेपालमा त्यो एकजनाले पाउने विदेशी मुद्राको ऊ चाहिँ चेन्ज भइरहन्छ बेला बेलामा।
हो, अब त्यो कति ल्याउनु पाउनुहुन्छ त्यो लिएर आउनुहोस्, तर धेरै स्ट्रेस लिनुपर्ने छैन डिभी परेको लागि, किनभने उहाँहरू यहाँ आइसकेपछि लिगल्ली ग्रिन कार्ड आएको अथवा चाहिँ मेरो ग्रिन कार्ड अप्लाई भएको छ, सोसल सेक्युरिटी पनि अप्लाई भएको छ भनेपछि काम दिन थालिहाल्छ। अब नेपाली स्टोरहरू पनि छन्, आएपछि सेटल गरौँला भन्ने हिसाबले काम दिन थाल्छ। आएको अर्को दिनबाटै काम गर्न पाइन्छ। उनीहरूको चाहिँ उनीहरूले धेरै स्ट्रेस दिनुपर्ने, नेपालबाट धेरै नै पैसा बोकेर आउनुपर्ने चाहिँ हुँदैन।
त्यही त। अब यो तल्लो डिभी र विद्यार्थीको अलिकति कुरा गरिसकेपछि अलिकति हुन्छ अझै विद्यार्थीको यो अभिभावकहरूको अपेक्षाको बारेमा अलिकति कुरा गर्ने, तपाईँले राख्नुभएको कुरा त सबै अब के देखिन्छ भने यहाँ पढ्न आउने विद्यार्थीहरूको अभिभावकहरूको अपेक्षा चाहिँ अमेरिका जान्छ, उसले पढ्न खर्च नि सबै पुर्याइहाल्छ, अनिखेरि उसले नेपाल पनि पैसा पठाइहाल्छ, उसले खाना बस्नु पनि पुर्याउँछ, नेपाल पनि पैसा पठाइहाल्छ भनेर त्यो 19 वर्षको 20 वर्षको बच्चा आएको, केटाकेटी आएको हुन्छ।
हो
अब त्यो उसको अरू देशमा जस्तो अझ यहाँ काम नपाउने अवस्था छैन अमेरिकामा, जता भए पनि काम पाउँछ जहाँ गए पनि होइन, काम नपाउने अवस्था छैन अमेरिकामा अझै।
हो,
त्यो हिसाबले चाहिँ सकारात्मक भन्नु पर्ला। तर उनीहरूको अपेक्षा हुन्छ नि, त्यो अभिभावकहरूको अपेक्षालाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
त्यो अपेक्षा राखेर चाहिँ छोराछोरी नपठाउनुहोस्, यहाँ धेरै गाह्रो हुन्छ। यहाँ चाहिँ थुप्रै विद्यार्थीहरू छन् जसलाई चाहिँ मैले हेल्प पनि गरेको छु, होइन? कामको खोजीमा यताउता हेल्प गरेको छु। अनि सबभन्दा सकस मलाई कति बेला पर्छ भने मैले नै लिएर जाने हो, अनि त्यसपछि काम देऊ भन्ने हो, तर क्यासमा दिनुहोस्, अब कागज छैन भन्नुपर्ने स्थिति हुन्छ, होइन? त्यो भन्दाखेरि अब मलाई चाहिँ अलिकति दुःख लाग्छ। तर अब फेरि काम त चाहियो, फेरि अब पैसा चाहियो, बाँच्नु त पर्यो,
मानवीयताको हिसाबले नि सहयोग गर्नुपर्ने भयो,
गर्नु पर्यो। गर्दाखेरि चाहिँ म प्रायः जसो म के गर्छु भने नेपाली इन्डियन रेस्टुरेन्टहरूमा अथवा यो लेडिज हुनुहुन्छ भने आइब्रो यताउता गर्ने ठाउँ, ग्यास स्टेसन, त्यस्तोमा लिएर जान्छु, लिएर पनि गएको छु। अब कतिलाई मैले काम पनि लगाइदिएको छु होइन। अनि 40-50 लाख रुपियाँ एज अ प्यारेन्ट्स नेपालमा खर्च गर्नुहुन्छ, यहाँ आउनको लागि एक वर्षको के अरे स्कुलको फी तिर्दिनुहुन्छ, अब 10देखि अब 40 भित्रको रेन्जको फी, होइन? अनि छोरो या छोरी यहाँ आइसकेपछि महिनामा 3-4 हजार डलर भनेको तपाईँको लागि ठुलो कुरा होइन, दिन सक्नुहुन्छ भने ढुक्क भएर पठाउनुहोस्, केही छैन,
नेपालबाट त्यो पैसा दिन सक्नुहुन्छ भने।
सक्नुहुन्छ भने ढुक्क भएर पठाउनुहोस्। तर के नगर्नुहोस् भने यदि तपाईँ पैसा पठाउन सक्नुहुन्न भने छोरा या छोरीलाई के भन्नुहोस् भने हामीले स्कुलको फी तिर्न सक्दैनौँ, तिमीले स्कलरसिप खोज, जाने हो भने स्कलरसिप खोज। कुनै कुनै स्कलरसिप त यस्ता छन् जहाँ चाहिँ खान बस्न अनि त्यसपछि क्याम्पसको फी तिरेर पनि 700, 800, 1000, 1500सम्म पकेट खर्च आउँछ, त्यस्तासम्म स्कलरसिप छन्। एक्सप्लोर गर, धेरै कुराहरू अध्ययन गरेर बुझेर मात्र आऊ, होइन? भिसा लाग्नु ठुलो कुरा होइन। यहाँ आएर डिप्रेसन भएर अनि त्यसपछि गाँजा खाँदै अब सडकमा बस्नु चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि जीवन बर्बाद नगर्नुहोस् भन्छु मैले, होइन? अनि प्यारेन्ट्सहरूलाई पनि त्यो कुरामा एकदमै केयरफुल हुनुहोस् भन्छु। अनि अर्को कुरा विद्यार्थीहरूको हकमा के हुन्छ भने मैले अघि त्यो हिसाब किताब तपाईँलाई दिइसकेँ। अस्ति एकजना म स्टुडेन्टसँग यहाँ कुरा गरेको, उसको चाहिँ 12-13 हजार डलर चाहिँ वर्षको फी तिर्नुपर्ने हुन्छ स्कुलमा। तर पढाइ हुन्छ तपाईँको 4 दिन 5 दिनसम्म पढ्न पनि जानु पऱ्यो नि त, होइन? पढ्न जानु पऱ्यो। अनि कति बेला काम गर्ने त? रातभरि काम गर्ने। अनि तपाईँको हेल्थ कस्तो हुन्छ भने पढाइमा कन्सन्ट्रेसन हुन्छ कि हुँदैन, तपाईँ फ्रेस हुनुहुन्छ कि हुनुहुन्न। अनि रातभरि काम गर्दाखेरि पनि तपाईँको बुवा आमाले चाहिँ खोजेको ऋण नेपालको चाहिँ बुझाउन सक्नु भएन भने फेरि एडिसनल स्ट्रेस भयो कि भएन, कि त स्कुल छोड्नु पऱ्यो, इलिगल बस्न थाल्नु पऱ्यो, काम गर्नु पऱ्यो, 24 घन्टा बसेर काम गर्नु पऱ्यो। त्यो स्ट्रेस लिएर बोकेर नआउनुहोस् भन्छु, किनभने त्यसले पढाइ पनि हुँदैन, त्यसले जिन्दगी त्यति राम्रो पनि गराउँदैन। अमेरिकै आए पनि त्यति फलिफाप केही हुँदैन जस्तो लाग्छ। त्यस्तो त्यो त्यो अवस्थाबाट, त्यो कन्टेक्सबाट नआउनुहोस् भन्छु स्टुडेन्ट्सलाई चाहिँ मैले।
जस्तो अब यो चाहिँ अभिभावकलाई नेपालमै छोडेर आउने विद्यार्थीहरूको कुरा भयो। अब यहाँ चाहिँ जो स्थापित नेपालीहरू छन् अमेरिका नै आएर त्यो स्थापित तिनीहरूका बच्चाहरू को चाहिँ के देख्नुहुन्छ तपाईँ नजिकबाट हेरिराख्नु भएको छ, तिनीहरू यहाँबाट त्यो अमेरिकाको शिक्षाको त्यो अवसर हासिल गरिराखेका छन्, पढिराखेका छन् अथवा छैनन् त? अथवा तिनीहरूले चाहिने जो भने तपाईँले भने जस्तो स्कलरसिप लिने, राम्रो पढाइ गर्ने अब अलिअलि सुनिन्छ पनि, अनि अलि कतिपय चाहिँ पढ्दैनन् है यहाँ आएर त नेपालीका छोराछोरीले भन्ने कुरा पनि सुनिन्छ। त्यो समग्रमा चाहिँ कस्तो हो?
धेरै कमले हो नपढ्ने,
धेरै कमले हो नपढ्ने?
कम, धेरै कमले। तपाईँको नेपालीहरू नेपाल स्टुडेन्ट्सको हिसाबले त मैले नेपालीहरू जतिको लेबोरियस अनि त्यसपछि हार्डवर्किङ मैले अरू देख्दिनँ, जसले यहाँ आएर चाहिँ राम्रोसँग एटेन्सन दिएर पढाएको छ, राम्रो राम्रो कामहरू पाएको छ, ग्रिन कार्ड राम्रोसँग पाएको छ, सक्सेसफुल्ली सबै कामहरू गरेको छ।
एकदम होइन, ग्रिन कार्ड भएकोलाई नै भने मैले, ग्रिन कार्ड भएको भएका सिटिजन छोराहरू छोराछोरी छन् नि तिनीहरू चाहिँ अब त्यो
ए ग्रिन कार्ड, ए ग्रिन कार्ड ए सिटिजन जस्तो, हामी जस्ताका छोराछोरी यहाँ आएर बसेका, त्यसमा चाहिँ केही गडबडीहरू छन्। त्यो गडबडी कहाँबाट सुरु हुन्छ भने स्कुलबाट सुरु हुन्छ गडबडी, होइन? यदि राम्रो, त्यही भएर चाहिँ अब सबभन्दा ठुलो कुरो के हुन्छ भने स्कुल राम्रो खोज्ने भन्ने त्यो मानसिकता चाहिँ छ है नेपालीहरूको, अब इन्डियनहरूको सबैको राम्रो स्कुल भएको लोकेसनमा बस्ने भन्ने खालको चाहिँ मानसिकता छ। त्यो राम्रो कुरा पनि हो। स्कुलबाट चाहिँ कसरी सुरु हुन्छ भने तपाईँको चाहिँ यहाँ बुलिङ चाहिँ असाध्यै नराम्रो र जताततै भएको त्यो अवस्था छ, होइन? जस्तो स्कुलमा चाहिँ बुलिङ हुन थाल्यो, के हुन थाल्यो, अनि केटाकेटी चाहिँ अब एलोन फिल गर्ने, साइडमा बस्ने, डिप्रेस हुने, स्कुल जान पनि नखोज्ने, त्यहाँबाट सुरु हुन्छ। अब तपाईँ चलाक हुनुभयो, त्यो अवस्था र त्यो साइकोलोजी स्टडी गर्न सक्नुभयो चाइल्डको भने तपाईँको वान अफ the responsibility के हुन्छ भने इमिडिएटली तपाईँ चाहिँ स्कुलमा जाने, उसको टिचरसँग फर्स्ट कुरा गर्ने, सेकेन्ड चाहिँ त्यहाँको प्रिन्सिपलसँग कुरा गर्ने, थर्ड कसले बुलिङ गरिरहेको छ भन्ने कुराहरू चाहिँ उसको साथीहरूबाट बुझ्ने, र अब वर्स्ट केसमा चाहिँ उसको जुन क्लासमा छ त्यो क्लासबाट निकालेर अर्को क्लासमा राखिदिने लगायतका कुराहरूले मिनिमाइज गर्ने। अनि त्यसपछि होइन सिभियर केस छ भने त्यहाँ काउन्सिलिङका विषयहरू छन्, त्यो काउन्सिलिङमा पठाउने र त्यसलाई चाहिँ मिनिमाइज गरेर अलिकति कभर गरेर लैजाने। तर समस्या कहाँनिर छ भने त्यो गर्नको लागि प्रायः जसो डिभी पढ्दा आउनुभएको प्यारेन्ट्सहरूमा चाहिँ समस्या के देख्छु भने म छोराछोरी चाहिँ स्कुल जान्छ होइन, अनि तपाईँको चाहिँ उहाँहरू काम गर्न जानुहुन्छ, रातभरि श्रीमानले काम गर्छ होला, अनि दिनभरि श्रीमतीले काम गर्नुहुन्छ, आफू टायर्ड हुनुहुन्छ, अब सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्न, अनि छोराछोरी चाहिँ घरमा आयो कराउन थाल्यो भने उसलाई चाहिँ अब उसँग झर्किने, रिसाउने होइन, त्यस्तो खालको चाहिँ अवस्था छ। त्यो अवस्था भएको हुनाले चाहिँ केही मान्छेहरू जसले चाहिँ एटेन्सन पाएका छैनन्, केही बालबच्चाहरू जसले एटेन्सन पाएको छैन, तिनीहरू चाहिँ अलिकति बिग्रिँदै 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 जाने, अनि त्यसपछि असाध्यै बिग्रिने अवस्थामा चाहिँ पुगेका छन्। अब केही मान्छेहरू अब रेकर्ड, यहाँ त सबै कुरा रेकर्ड हुन्छ नि त, कुनै कुनै कस्तोसम्म देखाएको छु भने मैले अस्ति भर्खरैको एउटा केस यहाँ के भयो भने तपाईँको एकजना मान्छेले चाहिँ गाडी खोल्यो, अनि त्यसपछि आफ्नो चिठी लिएर गएर घरको चाहिँ ढोका खोलेर भित्र पस्यो, गाडीको चाबी चाहिँ त्यही झुन्डाएको रहेछ। अनि दुईजना केटाहरू मिल्यो, त्यो उसको गाडी लिएर 4-5 दिनसम्म कहाँ कहाँ गए के के गरे होइन। त्यति बेला चाहिँ अब ठुलो स्ट्रेस भयो कि हो त्यस्तो खालको। अनि त्यसपछि बियरहरू यताउता त्यो गाँजाहरू त्यो पुरै गाडीभित्र धुवाँ उडाएको, त्यो पुरा त्यो गनाउने गराएको थियो कि त्यो त्यस्तो स्थिति थियो। भन्नाले तिनीहरू चाहिँ अब स्कुलमा पढ्ने केटाहरू थिए कि होइन, त्यसरी बिग्रेर चाहिँ अब तपाईँको एजुकेसनमा चाहिँ एकदम ह्याम्पर भएको अवस्था चाहिँ छ।
यहाँ अभिभावक भएका भएर जुन भनौँ न ग्रिन कार्ड भएका भनौँ न अमेरिका ग्रिन कार्ड भएका बच्चाहरू चाहिँ प्रगति के पढाइमा कम ध्यान दिइरहेको भन्ने अवस्था हो तपाईँले हेर्दा चाहिँ?
होइन, त्यो केसहरू चाहिँ एकदम कम छ होइन, त्यस्तो केसहरू चाहिँ कम छ। पढाइमा चाहिँ मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने अब आफू त्यो इन्भाइरोमेन्टमा पढाइको हिसाबले चाहिँ हुर्केको भएर नेपालको जस्तो पढाइ होइन कि जस्तो लाग्छ मलाई यहाँ कहिलेकाहीँ। खास गरी चाहिँ त्यो सुरु सुरुमा हुन्छ नि, किन्डर गार्डनदेखि
12सम्मै।
त्यो 12सम्मै अलिकति चाहिँ विद्यार्थीहरूलाई स्ट्रेस नदिएको जस्तो पनि लाग्छ। अनि मैले त्यसको बारेमा चाहिँ फेरि म टिचरकोमा पनि गएँ अनि प्रिन्सिपलकोमा पनि गएँ, मैले सोधेँ होमवर्क किन दिनुहुन्न अनि पढाइ चाहिँ कस्तो खालको पढाइ हो भनेर। अनि त्यो चाहिँ मैले आर्टिकल पनि लेखेको छु, गोर्खापत्रले छापेको छु
ए त तपाईँले अलिकति भन्नु त यो विषयमा अलिकति।
हो। म त्यो आर्टिकल पठाइदिउँला तपाईँलाई।
होइन, भिडियोमै अलिकति राखिदिउँ न भनेको।
हो, मैले चाहिँ त्यो आर्टिकल चाहिँ यहाँ खोज्नुपर्छ होइन।
होइन, आर्टिकलै परेन तपाईँको, त्यसको समरी अहिले भन्नु न भन्न खोजेँ।
ए ओके, त्यो समरी चाहिँ म भन्न सक्छु। अनि मैले चाहिँ के गरेँ भने मैले एउटा स्टडी गरेँ। त्यो स्टडीमा चाहिँ के देखियो भने उमेर चाहिँ जब चाहिँ किन्डर गार्डनदेखि प्राइमरी स्कुलको 5-6 क्लाससम्मको चाहिँ उमेरको विद्यार्थीलाई होमवर्क दिनु वा नदिनुले त्यसको दीर्घकालीन क्षमता अथवा दीर्घकालीन तपाईँको चाहिँ बौद्धिक स्तरलाई चाहिँ कुनै इम्प्याक्ट गरेको देखिएन होइन। त्यो ठुलो स्टडी छ, धेरै पैसा खर्च गरेर गरेको छ अमेरिकाले त्यो स्टडी। त्यो स्टडीको नाम चाहिँ मैले बिर्सेँ अहिले ठ्याक्क होइन। अनि मैले त्यो स्टडी पढेँ अनि त्यसपछि त्यसको समरीहरू लेखेँ अनि म चाहिँ स्कुलमा गएँ। अनि मैले यो देखाएको छु, नदेखेको होइन, तपाईँ भन्न खोज्ने कुरा चाहिँ मलाई थाहा छ, तर अलिअलि अलिअलि इङ्गेज त गराउनु पऱ्यो स्कुलमा, के अरे घरमा। केटाकेटी आएर साह्रै चाहिँ स्क्रिनमा चाहिँ लम्पट हुन थाल्यो, असाध्यै गाह्रो हुन थाल्यो। भनिसकेपछि टिचरहरूले के भन्यो भने हामी त्यही स्टडीको बेसिसमा 6 क्लास अथवा 5 क्लाससम्म चाहिँ हामीले विद्यार्थीलाई होमवर्क नदिने कुरा फलो गरेको हो। त्यो चाहिँ अमेरिकाभरि नै त्यस्तो हुन्छ। कुनै कुनै ठाउँमा होमवर्क पनि दिन्छ होला, तर अब यसलाई कम्पलसरी चाहिँ गरेको होइन। तर भर्जिनियामा चाहिँ सेन्ट्रलभिलबाट सुरु गरेर यहाँको चाहिँ सबैतिर त्यही हिसाबले चाहिँ पढाउँछन्। अनि अर्को चाहिँ के हुँदो रहेछ भने यिनीहरूको चाहिँ लजिक के छ भने होमवर्क दियो भने विद्यार्थीलाई चाहिँ स्ट्रेस हुन्छ घरमा गएपछि, उनीहरूले एक्स्ट्रा एक्टिभिटिजहरू गर्दैन। अब एक्स्ट्रा एक्टिभिटी गरिदियो त राम्रो हुन्थ्यो, या त एक्स्ट्रा एक्टिभिटिज भन्दा तपाईँको चाहिँ फेसबुक भिडियो स्क्रिन अनि फेसबुकमा हर तरहका भिडियोहरू आउन थाले होइन। त्यसलाई चाहिँ म्यानेज गर्न गाह्रो भयो कि सबभन्दा ठुलो कुरा होइन। अनि मैले त्यो गुनासोहरू राखिसकेपछि उसले के भन्छ भने टाइम देऊ, तिम्रो छोराछोरीले टाइम देऊ,
ए ए त्यो तपाईँले होमवर्क दिनु भएन भनेर कम्प्लेन गर्दा उसले चाहिँ उल्टै तँ चाहिँ टाइम टाइम दियो तिम्रो तेरो छोराछोरीलाई भनेर भन्छ।
टाइम तिमी टाइम देऊ, हामी होमवर्क दिँदैनौँ, तिमी टाइम देऊ। अनि टाइम दिएर मैले फेरि काम नगर्ने त, काम त गर्नु पऱ्यो, जति बेला पनि टाइम दिँदैन सकिँदैन। त्यो खालको चाहिँ च्यालेन्ज चाहिँ छ हेर्नुहोस्। अब त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने त्यो
हामीलाई त अचम्म लाग्ने रहेछ नेपालको त्यो एजुकेसन सिस्टम हामीले पढेको अनि यहाँ बच्चाहरूको नि नेपालको भोगेको त यहाँ आएर त अब मेरो बच्चाहरू नि अहिले अब एउटाले 12 यो महिना सक्दैछ, अर्कोले 12 सक्यो गत वर्ष होइन, अब युनिभर्सिटी गइरहेछ अहिले।
हो
यिनीहरूको 12सम्मको हेर्दाखेरि त के हो, यिनीहरूको इक्जामको कुरा नि गर्दैन, होमवर्कको कुरा नि गर्दैन होइन, अब यिनीहरूले पढेको चाहिँ के छ त भनेर भन्ने त्यो आइरहने रहेछ कि उनीहरूलाई चाहिँ।
एकदम एकदम हो
अब तपाईँलाई पनि त्यस्तै हो कि?
एकदम मलाई चाहिँ त्यही हो होइन। तर त्यसपछि चाहिँ मैले त्यो गुनासोहरू गरिसकेपछि हुन त अब सबैले पठाउँछ अलिकति मेरो चाहिँ छोरीको कन्टेक्स्टमा त्यो रिपोर्टहरू अनि यिनीहरूले चाहिँ अलिकति त्यो कोर्सहरू पनि अलिक प्रोएक्टिभली करिकुलमहरू पनि पठाउन थाल्यो। जस्तो भनौँ न यो हप्ता what Arushi is learning अथवा चाहिँ what we are teaching, त्यस्तो खालको एउटा चाहिँ तपाईँको कोर्स बनाएर त्यो हप्ताको चाहिँ पठाउने। हरेक हप्ता चाहिँ एउटा एउटा ऊ आउँछ मलाई होइन, हरेक हप्ता।
ए अर्को त
त्यो चाहिँ अब जस्तो वेडनेसडे यिनीहरूले चाहिँ एउटा फाइल पठाउँछ, त्यो फाइलमा त्यो राखेर यहाँ पठाएको हुन्छ, यो हप्ता के पढाउँदैछन् के पढ्दैछन् भन्ने खालको होइन। त्यो भइसकेपछि जस्तो मेरो 3मा पढ्छ, मेरो सानो छोरी त डे केयर जान्छ होइन,
कति क्लासमा बच्चाहरू तपाईँ? ए
3मा पढ्ने छोरीको बारेमा म कुरा गर्दैछु।
हजुर,
अब 4मा जाने हो। अनि उसको त्यो हेरिसकेपछि मैले के गर्छु भने जस्तो साइन्समा के पढाएको छ होइन, अनि म्याथमेटिक्समा के पढिरहेछ, कुनै कुनै म्याथमेटिक्स फेरि त्यो नेपालमा हामीले अर्को स्टाइलमा पढ्यौँ, यहाँको टोटल फरक छ, म्याथमेटिक्स जानिँदैन।
फरक छ।
यो 3 कक्षामा पढ्ने आरुसीको उसले बताएपछि मलाई एकदम इजी लाग्यो, झ्याप्पै हेर्दाखेरि चाहिँ त्यो मैले जानिनँ होइन, त्यस्तोहरू छ। तर प्रायः जसो अब मैले अब यो सिभिल सोसाइटीको बारेमा यहाँको चाहिँ अब फिगरहरू छ नि, जस्तै अब्राहम लिङ्कनदेखि लिएर अब ठुलो उहरू होइन, अमेरिकाको चाहिँ यो 4th of July अब सेलिब्रेसन, इन्डिपेन्डेन्स कसरी भयो के भयो, तिनी कुराहरू सर्टेन चाहिँ सानो सानो इन्टरनेटमा रिसर्च गरेर एकदम सिम्पल ल्याङ्ग्वेजमा लेखिदिने दिने, त्यसरी इङ्गेज गराउनु खोज्छु। तर पढ्दैनन् क्या
अब यहाँ चाहिँ डेनभरमा चाहिँ कोलोराडोमा चाहिँ कस्तो रहेछ भने के गरी उसले अलिकति ढिला गयो अथवा क्लास कुनै कारणले हाजिर गर्न क्लासै छोड्यो, कुनै क्लास छोड्यो भनौँ न कुनै कारणले भने टक्क फोन आउने रहेछ।
त्यो
यहाँ चाहिँ मलाई फोन आउँछ अब छोराहरूको, उनीहरूले चाहिँ के गरी बिहान क्लासमा ढिला मात्रै गयो भने पनि फोन आउँदो रहेछ, अनि त्यो क्लासै छोड्यो भने पनि यहाँ चाहिँ फोन आउँदो रहेछ। यो अलि ठुलो 11 यो 8देखि नै जस्तो लाग्यो, 7-8देखि नै सबै।
होइन। यो सबैलाई हो, जस्तो भन्नुहोस् सबैलाई, जस्तो के हुन्छ भने मैले छोरीलाई स्कुल पठाइनँ तर स्कुललाई रिपोर्ट गरिनँ भने सिधै मलाई चाहिँ तिम्रो छोरी स्कुल आएको छैन, रिपोर्ट पनि भएको छैन, तुरन्त खोज भन्छ।
हजुर,
जस्तो यहाँ चाहिँ के हुन्छ भने मिसिङ हुने चान्सेस बढी हुन्छ कि केटाकेटीहरू।
अँ त्यो भन्दो रहेछ। ए
त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ अत्यन्तै त्यो प्रायोरिटी दिन्छन्। अनि केटाकेटी कहाँ छन्, स्कुलमा आएन भने किन आएन, त्यो सोधखोज गरिरहेको हुन्छ। जस्तो अब बिरामी
यहाँ किन मिसिङ बच्चाहरू बढी मिसिङ हुन्छ? ए तपाईँले के भन्दै हुनुहुन्थ्यो पहिला त्यो भन्नु न।
ठुलो एरिया छ होइन, ठुलो एरिया छ, अनि अब थुप्रै त्यस्तो खालको इन्सिडेन्ट हुन्छ, त्यो किन हुन्छ त्यसको अब छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ।
उम्,
तर धेरै केटाकेटीहरू मिसिङ भएको, जस्तो अब ग्यास स्टेसनमा गयो अनि त्यसपछि अरू अरू त्यो स्टोरहरूमा गयो भने थुप्रै केटाकेटीहरूको लिस्ट हुन्छ होइन।
अँ,
अनि मिसिङ भएपछि फेरि त्यो भेटाउनलाई चाहिँ असाध्यै गाह्रो होइन, ठुलो एरिया छ नि त।
उम्,
अब जस्तो भनौँ न काठमाडौँमा हाम्रो चाहिँ हामी बसेको डेरामा हाम्रो छोराछोरी आएन टाइममा अथवा चाहिँ कतै निस्क्यो भने अर्कोलाई सोधे हुन्छ, अर्कोलाई सोधे हुन्छ, अर्कोलाई सोधे हुन्छ, त्यो एरियामा सोधेपछि थाहा भइहाल्छ, हामी लिएर आउन सक्छौँ।
ठुलो एरिया छ।
यहाँ कसलाई सोध्ने?
उम्,
मान्छे चाहिँ अब आफ्नो आफ्नो घरमा छ, अब मेरो छोरालाई देखेथिस् छोरीलाई देखेथिस् भनेर अब उसले चाहिँ I know भन्छ, उसलाई आफ्नै स्ट्रेस हुन्छ, ऊ हिँडेको छ होइन, ए फेरि कहाँ आयो अर्को फेरि जन्जाल भन्छ, उसलाई चाहिँ केही मतलबै हुँदैन होइन। अब कुनै राम्रो मान्छे छ भने भेटाइहाल्यो। र अब मेरो जस्तो अब उमेरको छोराछोरीलाई चाहिँ के हुन्छ भने सिकाउनु पर्ने कुरा के हो भने आफ्नो एड्रेस अनि अब प्यारेन्ट्सहरूको फोन नम्बर, अनि एटलिस्ट त्यति सिकायो भने के हुन्छ भने म मिस भएँ अथवा लस्ट भएँ, मेरो प्यारेन्ट्सको यो नम्बर हो, कल गर्ने भन्ने हिसाबले चाहिँ होइन उनीहरूले त्यो गर्न सक्छन्।
उम्,
अब त्यो धेरै मिसिङ हुन्छ, त्यो भएको हुनाले चाहिँ यिनीहरू धेरै केयरफुल हुन्छन्। अब जहाँ पनि फेरि एउटा त्यो मात्र होइन, यहाँको एउटा डिसिप्लिन पनि भनौँ न, तपाईँको चाहिँ के अरे हेल्थको लागि डक्टरकोमा स्केड्युल गर्नुभयो, तपाईँ जानु भएन भने ए आज किन आएनस् भनेर फोन गर्छ नि त होइन।
अँ,
अथवा चाहिँ अब रेगुलर चेकअप छ, तिम्रो रेगुलर चेकअप गर्ने टाइम आयो भनेर इमेल लेख्ला अथवा टेक्स्ट गर्ला अथवा चाहिँ तपाईँलाई फोन गर्ला होइन। त्यो खालको एउटा डिसिप्लिन पनि छ।
कम्युनिकेसन ग्याप हुन नदिएको भन्न नि सकियो त्यसलाई, अब बिचमा केही भएको छ कि भनेर उसले जानकारी दिएको।
हो हो हो।
अहिले हामी कुराकानी गरिरहेका छौँ अमेरिका निवासी मानवशास्त्री अमृत भण्डारी, उहाँ अहिले भर्जिनियामा बसिरहनु भएको छ।